Hello guys, welcome back to my YouTube channel. आज फेरि म तपाईहरूको सामु एउटा नयाँ भिडियो ल्याएर उपस्थित भइसकेको छु। भिडियोलाई सुरु गर्नुभन्दा पहिला लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। आज चाहिँ हामी बिहानै घाम लाग्ने बित्तिकै खाना खाएर दाउरा काट्न जाने प्लान थियो। हामी खानाहरू खायौँ अनि खाना खाइसकेपछि अनि डोको ठेक पारिसकेपछि हामी गयौँ। जाँदै गर्दाखेरि एउटा धारामा पानी तालिएको थियो क्या, अनि त्यो पानी खोल्नको लागि एउटा आन्टीले एकदम ट्राई गरिरहेको थियो, तर भएन।
बेटा, तुमसे ना हो पाएगा।
त्यसपछि अर्को आन्टीले पनि ट्राई गर्नुभयो। एकजना मुमले पनि एउटा दाउरा लिएर हाम्रो टाउको माथि राखेर आउँदै थियो, त्यसको पनि सानो भिडियो बनाएँ। मलाई थाहा थिएन कि मेरो फेसमा कालो लागेछ भनेर भिडियो बनाउँदाखेरि देखेँ त्यस्तो आँसु लागेर। सबैजना भेला भइसकेपछि हामी दाउरा काट्नतिर जान लाग्यौँ। हिँड्दै थिएँ, हिँड्दै थिएँ, यति लामो थियो बाटो, अप्ठ्यारो। हिँड्दै गर्दाखेरि एउटा खोलामा हामीले पानी पनि थाप्यौँ, जुन चाहिँ डाइरेक्ट हिमालबाट आएको थियो। त्यो पानी थापेर हामी फेरि आफ्नो गन्तव्यतिर लाग्यौँ। यो चाहिँ पानी थाप्दै गर्दाको दृश्य कति राम्रो देखेको थियो कि। दाउरा काट्न जाने बेला मेन ट्विस्ट चाहिँ कता आयो भनेपछि मेरो जुत्ताले मलाई धोका दियो। जुत्ता स्पोर्ट्स सुज लगाएको थिएँ कि मैले, अनि एकदम लर्किरहेको थियो, लर्केको लर्केको गरेर म चाहिँ दाउरा काट्न माथि पुगेन, तलै बसेर काटेँ। यस्तो दुःख दियो कि जुत्ताले, यस्तो दुःख दियो कि जुत्ताले मैले जुत्ता खोलेर दाउरा काट्न बाध्य भएँ। गाइज, फाइनली मैले यहाँ चाहिँ एउटा रुख भेटाएको छु, जुन चाहिँ पुरै सुकेको छ, हेर्नुहोस्। अब म यसलाई काट्छु। ऊ त्यहाँ चाहिँ चराको गुन रहेछ है साथीहरू। अब म यसलाई निकाल्छु। कसरी निकाल्ने फेरि? ओ भाइ, म यस्तो रहेछ चराको गुन।
तर बच्चा छैन। मैले त्यहाँबाट निकालेको यस्तो भयो। म चाहिँ यहाँ बसेको है दाउरा काट्न। गाउँ देख्छ, हिमाल देख्छ। उता चाहिँ मैले दाउरा काटेको ल। यो चाहिँ गुराँसको बोट है, कोपिला फुलिरहेको रहेछ है। हेर्नुहोस्, अब फागुन चैतमा यो फुल फुल्छ गुराँसको कोपिला। दाउराको भारी बोकेर आउँदाखेरि मलाई एकदमै पानी तिर्खा लागेको थियो कि, अनि मैले खोलाको छेउमा भारी बिसाएर पानी खानतर्फ लागेँ। भारी बिसाउने ठाउँमा म कुरिरहेको थिएँ, अनि त्यसको एकछिनपछि मम्मीहरू पनि आउनुभयो। आजको मेरो प्रगति, हात पनि सानो काट्यो। यहाँसम्म भिडियो हेरिदिनु भएको छ भने thank you so much. यस्तै माया गरिदिनु होला।